अले झी थन च्वंसां नं वने ज्यू धाइ मला व पाँचखाल लाः नि थाय्।
पाँचखाल। पाँचखाल वने हो, नगरकोट वंसां ज्यू।
ए।
न्ह्याथाय् नं वंसां ज्यू, लँ दय्‌के हुँ ढोको।
ल, आज हाम्रो यो कमल विनायक पोखरीबाट सुरु हुँदै हामी अहिले कमल विनायक पोखरी भक्तपुरमा छौँ। आज हाम्रो यात्रा चाहिँ सैलुङ हुँदैछ। अनि हामी साँगाबाट नगइकन आज चाहिँ हामी नयाँ बाटो, यो कमल विनायकबाट नाला हुँदै हामी जाँदैछौँ। अहिले 2 बज्न लागेको छ। अब हामी जाँदैछौँ यहाँबाट, धुलोसुलो नखाइकन, नालाको बाटो हुँदै। कस्तो हुन्छ, के हुन्छ, सैलुङको पहिलो है।
सुरा।
कमल पोखरी आयो।
कमल पोखरी मल।
कमल पोखरीको। अच्छा, कमल फुल पिनाले ध्यबा वइ मखु।
वइ मखुत।
आः थन ङाः लहिनातःगु दु का। समिति तया। आः सुनं लाये नं मज्यू, व दक्वं समिति हे का। ध्यबा दःसा व संस्कृति नं म्वाल, कला नं म्वाल। मिया ध्यबा सुइत क्यने नं म्वाः। किलो 400, 400।
वार्षिक प्रतिवेदन किन?
व छुं नं मयाः, अझ थें छुं नं मयाः, बिसौं वर्ष दये धुंकल। जिमिसं गुलि विरोध याना थन। हापिं हालाच्वनी, जिमि म्हिचा ध्यबा तःगु तयाः।
नां कमल पोखरी जा कमल मन्त का।
मन्त का।
मखु।
बाह्रे पुखू धाइ का।
ए, ए।
बाह्रे पुखुली पलेस्वां।
ए, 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 बाह्रे
कमल पोखरी लिपा तिनि तःगु, थ्व बस पार्क वइ नि।
ए, ए।
लिपा तिनि तःगु। न्हापा बाह्रे पुखू हो, यातु गणेश धाइ। आः कमल विनायक धाइ।
ए, ए।
यातु बाह्रे धाइ, यातु गणेश धाइ का हुइ त।
ए, ए, ए।
नां हे चेन्ज का, ध्यबा जक दय् न्ह्यागु याःसां ज्यू।
मला नालाइपिं मच्छिन्द्रनाथ। अहिले हामी यो बनेपा नालाको यो करुणामय भन्छ। हाम्रो करुणामय पाटनमा पनि छ, अनि काठमाडौँमा करुणामय छ, अनि त्यस्तै दोलखामा पनि बुंगद्यः मच्छिन्द्रनाथ छ। अहिले हामी भक्तपुरको कमल विनायकबाट यहाँ बाटो हुँदै हुँदै, बाटो एकदम राम्रो, हामी नाला पुगेँ। अब यहाँबाट हामी चाहिँ बनेपा यहाँबाट जाँदैछौँ। बाटो चाहिँ एकदम राम्रो। यो हामी त्यो धुलो खाएर आउनुभन्दा यो हाम्रो कमल विनायक नालाबाट आउँदाखेरि एकदम राम्रो बाटो छ यहाँ। पुगेका छौँ हामी यहाँ पेट्रोल भर्दै अहिले। अब पेट्रोल भरेर अब हामी सिधै लाग्नेछौँ पाँचखाल। पाँचखालबाट चाहिँ अब हामी त्यहाँबाट बाटो जाँदैछौँ। अहिले चाहिँ ऊ धुलिखेलको बाटो नयाँ बनाउँदैछ। हामी बनेपामा चाहिँ रोकिन। है, राम्रो भयो। ज्यू, ज्यू। यो सैलुङ बजार पूजा खासै अहिले विकास हुँदैछ, होटलहरू पनि खुल्दैछ। त्यति साह्रो होटल त छैन, जस्ट होटल चाहिँ बनिरहेछ अहिले। खुलेको छैन, ठिकै छ सबै। यहाँबाट अलिकति तल पनि चार पाँचवटा होटल छ। अनि यहाँ पनि चार पाँचवटा छ, माथि दुई तिनवटा छ। सैलुङ जाने यही माथि हो। अनि चिसापानी सैलुङ जाने।
गयो, खेल्छौँ। लाइट बढाएर।
छु मिले मजा।
ल है। ल है। टाढा टाढा छ, मायाले मन बाँधिएपछि फुकाउन गाह्रो छ। नमस्कार, ज्वजलपा सबैजनालाई। आज हामी सैलुङ आएको छौँ। बिहान अलिकति चाँडो आएकोले हामीले तल ग्रेट वालहरू देखाउनु पाइएन, तर फर्किँदाखेरि हामी हेर्नेछौँ। अहिले हामीले यहाँ हेर्न सक्नुहुन्छ तपाईँ, थुङ्गै थुङ्गा भएको सय थुङ्गा सैलुङ। अहिले हिमाल पनि देख्न थालेको छ टक्कलाई। अब हामी यहाँबाट अलिकति माथि जान्छौँ, माथि टावर पनि छ। अनि हामी फर्किँदाखेरि चाहिँ तपाईँहरूलाई अब त्यो हाम्रो ग्रेट वाल चाइनाको एउटा बनाएको जस्तो यहाँ पनि बनाएको रहेछ, त्यो देखाउँदै लानेछु। पहिला पनि दोलखा गएँ, कालिम्चोक गएँ, अहिले चाहिँ यहाँ सैलुङ आउन पाउँदा I'm so happy. अब माथि जाउँ, यो हिमाल एकचोटि सुर्र हेर्ने मेरो विचार छ। जाउँ पहिला, होइन? अब हामी टावर पुग्न लागेको छौँ। यो सैलुङको बारेमा मलाई त्यति त थाहा छैन, होइन, तर सयौँवटा थुङ्गा मिलेर बनेकोले यसको नाम चाहिँ सैलुङ भन्ने राखेको जानकारी पाएको छौँ हामीले। यो ठुम्का, सरी, यहाँ माथि एउटा मन्दिर पनि छ। अनि यहाँ हामीले च्यासलका दाइ एउटालाई पनि यहाँ भेटेका छौँ। दाइहरू छजना आउनुभएको रहेछ परिवारसहित। दाइ, अनि कस्तो छ त?
एकदम फ्रेस भइरहेछ आउँदाखेरि चाहिँ।
है?
तलबाट आउँदाखेरि अलिकति गाह्रो भयो।
ए, तपाईँ के तलै होटलमा कहाँ तलै बस्नुभएको?
सेभेन ब्रदर्स होटलमा चाहिँ।
ए।
अब त्यहाँ चाहिँ राम्रो छ, आउँदाखेरि चाहिँ अब सम्पर्क गरेर आउनु भने हुन्छ। त्यहाँ चाहिँ प्याकेजको उसमा हुन्छ कि रुम,
ए। खाना, कति लिँदो रहेछ दाइ?
1100।
1100? ओहो, धेरै सस्तो रहेछ ल।
अनि अब अलिकति खाना नै मिठो छ।
रुम चाहिँ कस्तो छ?
रुम पनि ठिकै छ।
ए, हामी बसेको रुमको 2000 रुपियाँ, 2500 रुपियाँ लिइदियो।
अनि फेरि उनीहरू तल थपेर बनाइरहेछ।
खाना त अझ बाँकी नै छ। ए।
अब अलिकति जे होस् ब्लक भने मतलब 20-25 जना ग्रुप आयो भने अलिक त्यो उनीहरूले सस्तो चाहिँ उनीहरूले खुवाउने चाहिँ भनिरहेछ।
ए, हस्, thank you दाइ। ल, त्यहाँ दिदी एकजना हुनुहुन्छ, अलिकति आजकल उमेरले पनि थाकिने रहेछ।
अलिक घुँडाको समस्या दिदी।
घुँडाको समस्या रहेछ उहाँ दिदीलाई, तर बिस्तारै। जस चिसो ठाउँ रहेछ, एकदम रमाइलो। हिजो पनि हामी राति बाटो भुलेर एक ठाउँमा पुगेको भएकोले हामीले खासै केही जानकारी दिन पाइएन। तर अहिले बिहान हामी आयौँ, बिहान पनि, बिहान 5 बजे आउँदाखेरि अँध्यारो थियो। अनि हाम्रो मोबाइलबाट भिडियो बनाउने भएकोले खासै त्यसरी देखाउनु पाइएन, किनभने फ्ल्यास नपुगेको भएकोले। अब म तपाईँलाई यहाँ यो हाम्रो सूर्योदय हुँदाखेरि यो डाँडा चाहिँ यस्तो सबैजना बिहानदेखि हाम्रो यही हेर्नलाई यहाँ बिहानदेखि आउँदो रहेछ। अहिले भर्खर निक्लेको छ। एकदम मजाको यो थुम्कै थुम्कै मिलेर बनेको सयौँ थुङ्गा फुलका हामी सैलुङ। ल हो साथी, यहाँ सूर्य उडाएको। जस आइपुगेँ, खुसी लाग्यो। अब हामी तपाईँहरूसँगै जोड्नेछौँ, यो सैलुङको बारेमा केही बुझ्नेछौँ। हामी माथि टावरमा पनि जानेछौँ, टावरबाट हिमालहरू कति देखिन्छ त्यो पनि हेर्नेछौँ। माथिबाट अझ खतरा देखिन्छ होला है। यहाँ बस्ने भयो होला। ल, हामी ल, अब हामी माथि टावरमा गएर हेर्छौँ सैलुङ, साँच्चैकै सैलुङ कस्तो रहेछ है, कस्तो हुँदो रहेछ। जाऊँ माथि। अब पुग्यो, पुग्यो, हामी माथि टावरमा पुग्यो। यहाँ माथि टावरमा भिडभाड, धेरै भिडभाड छ।
हजुर, केही बोल्नुहुन्छ कि?
बोल्छु म। ठाउँ रमाइलो छ, आन्तरिक पर्यटक पनि धेरै आउँदो रहेछ यहाँ। रमाइलो ठाउँ, मान्छेले धेरै पछि चिनेको ठाउँ। यहाँबाट चाहिँ तपाईँ धेरै हिमालहरू देख्न सक्नुहुन्छ। काठमाडौँबाट हो हल्लामा हामी बसिरहेका हुन्छौँ, धुलो धुवामा बसिरहेका हुन्छौँ। यहाँको सास फेर्नु र त्यहाँको सास फेर्नुमा धेरै फरक पाएँ मैले। जस खुसी लाग्यो आज। यहाँ धेरै पछि आएँ म, कालिन्चोक गएँ, दोलखा गएँ, जहिले पनि यो सैलुङको बाटो हेर्दै मात्र जाने, तर आज चाहिँ म सैलुङमै पुगेँ। I am so happy. Thank you, my friend. Thank you.
Most welcome.
साथ दिनुभएको।
मान्छेहरूको भिडभाड। हिजो शनिबार आएर यहाँ बस्नुभयो, आज आइतबार बिहानै कोही चाहिँ बिहानै आउनुभएको छ भने कोही चाहिँ चिया सिया खाएर आउनुभएको छ। धेरै छ है, धेरै छ। हामी यस्तो तल पहाड, माथि हिमाल, त्यसको माथि आकाश। वाह, हाम्रो देश नेपाल। तपाईँहरू चाहिँ कहाँबाट आउनुभयो त?
हामीहरू चाहिँ
गठाघर, ए, भक्तपुर। ए, हिजो हामी त्यहीँबाट आएको थियौँ, अलिकति सल्लाहघारीमा चाहिँ त्यो धेरै जाम थियो कि, त्यो जामले गर्दाखेरि हामी त्यहाँ 2 घन्टा त्यहीँ फस्यौँ। अनि त्यहाँको टेन्सन लिँदै लिँदै आएको थिएँ होइन, यहाँ आएर फ्रेस भयो। अनि तपाईँहरू चाहिँ हिजो कि
अनि यो सबै उ गर्दाखेरि तपाईँ पाटन बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ।
हजुर।
विकासक्रम त यसै गरी भएको भन्ने पनि याद चाहिँ राखिराख्नुपर्छ नि। इतिहास चाहिँ भुल्नु हुँदैन नि।
यो
म त अहिले भर्खरै यहाँ तलतिर साना भाइ बहिनीहरू छन्।
हजुर।
अनि जेएनजीको क्लास पढाइदिएर आएको।
ए।
काठमाडौँ त तिमीहरू सहरमा हुर्किया छौ, पहिले यस्तै थियो, त्यही विकास भएर त्यस्तो भएको भनेर आएको क्या।
हो। ल, यो पनि धेरै पछि मान्छेले चिनेको ठाउँ हो।
गुड।
हस्, हस्, बिस्तारै। ल। के भेटेको? हिउँ, ए, हिउँ तुसार हो त्यो। हिउँ त अहिले पानी पऱ्यो भने आउँछ। ल है, इन्द्र महर्जन टाइप गर्ने है। ल। ल, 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 लड्यो, लड्यो, हाँस हो। जान, जान, लड्यो। है। ल, छोरी, इन्द्र महर्जन टाइप गर्नु तिमीहरू है, फोटो नभए पनि हेर्नु ल। है, ल। ल, मनोकामना स्कुलबाट आउनुभएको छ हाम्रो भाइहरू है। नमस्ते है। ल, सब्सक्राइब गर्नु, लाइक गर्नु है, इन्द्र महर्जन। ओके है। ल, जे होस्, रमाइलो हुन्छ है, यो मुभमेन्ट चाहिँ कहिल्यै नछोड्नु है। हस्। ल, पुरा आनन्दले है दाउरेछ। ए, माथि लानु पर्दैन?
हजुर?
माथि।
माथि छैन सर?
माथि छ नि। अनि चिया सिद्धिसकेको रहेछ कि माथि।
ए,
ए, सरी।
कति छ बोतलको? हजुर? कोदोको हो कि के हो?
कोदोको त हुन्छ नि।
कोदोको कति पर्छ?
मैले त 300 हालेर आएको यहाँ, आफू खानु।
ए, आफू पनि खाने?
जाडोमा?
जाडोमा आफू खाने जाडो छ।
यो हो चाइनाको झल्को दिने सैलुङमा रहेको ग्रेट वाल। ल हेर्नुहोस्, हिजो हामी राति थिएँ होइन, आज बिहान हामी अलि चाँडै आएँ। 5 बजे हुँदाखेरि हामीले यो देखिन। यो सानो भए पनि हामीलाई चाइनामा जानुपर्ने स्थितिलाई यहीँबाट रोकेको रहेछ। यो ग्रेट वाल सैलुङको, यो एकदम रमाइलो छ। यहाँ स्कुलबाट पनि यहाँ भिजिट गराउन ल्याउँदो रहेछ। माथि त सैलुङ भइहाल्यो। यो बिहान हामी, मेरो मोबाइलमा अलिकति लाइट नपुग्ने भएकोले मैले देखाउनु पाइनँ, तर एकदम राम्रो रहेछ। माथि पनि अब जाँदै हेरौँ एकचोटि कस्तो हुन्छ। यहाँ साथी पनि आउँदैछ। कस्तो लाग्यो साथी?
यो साँच्चीकै चाइनामै घुमिरहेको जस्तो लागिरहेको छ मलाई त।
है।
चाइनाको चाहिँ अलि वाइड ठुलो होला, यो चाहिँ अलि न्यारो छ, तैपनि चाहिँ ठ्याक्कै चाइनाकै डिजाइनमा बनाएको रहेछ कि ग्रेट वाल चाहिँ। म चाहिँ नेपाल हो कि चाइना भनेर चुकिरहेको छु।
ए, ग्रेट वाल भन्नु कि यसलाई के हाम्रो वे वाल भन्नु अब है। तर देखिन्छ, रमाइलो है।
रमाइलो छ।
रमाइलो छ। नमस्कार, सबैलाई जानकारी दिनुपर्ने हो। हिजो हामी राति पुग्यौँ यहाँ। हामीलाई अब यहाँ सुनसान बाटो छ यो। यहाँ तिन्दो बाटो छ। हामी आएको बाटो यो हो भने, अनि हिजो हामी गएको बाटो यो हो। किनभने यहाँ चाहिँ कल्लाबारी लेखेको छ। यहाँ कालापानी जानुपर्ने, हामी अलिकति हामीलाई कन्फ्युज भयो, देउराली मुडे लेख्यो, यो उकालो भनेर यहीँबाट हामी दुधपोखरी माथि गयौँ। तर कस्तो भयो भने हिजो जाँदाखेरि यो देउरालीमा एउटा सैलुङ पनि लेखिदिएको भए यो तिन बाटोमा मान्छेहरू सायद नभड्किने थियो। हामी यो हिजो बाटो जाँदाखेरि हामीले धेरै दुःख पाइए। कम्तीमा हामी 1.5 घन्टा तल गएर फेरि 1.5 घन्टा माथि आउँदाखेरि साह्रो गाह्रो भयो बाटो नचिनेर। देउराली मुडे लेखेर चाहिँ यहाँ सैलुङ एउटा लेखिदिएको भए धेरै सजिलो हुन्थ्यो। कृपया यसमा सैलुङ चाहिँ नि लेखिदिनु होला, सबैलाई सहज हुन्छ।
सैलुङको एरो पनि एउटा देखाइदिए, होइन?